बालेनवादीकाहरूलाई त बालेनले एउटा जुत्ता लाए पनि ओहो राष्ट्रवादी, अनि फुटबल कुन मनपर्छ भन्दाखेरि मेरो टिम छैन भने ओहो राष्ट्रवादी, यत्र राष्ट्रवादी कता राष्ट्रवादी भए भारतको जमिन नेपालले मिच्यो भन्छ। भारत भन्ने देश छैन, स्टडी गर्नुहोस्। मैले बोलेको कुरामा यो मान्छेले यो भन्यो, किन यस्तो बोलेको? 210वटा देशको नाम छ, बुझ्नुभयो? त्यो मध्येमा एउटा देशको पनि भारत भन्ने नाम छैन। भारतवर्षभित्र हामी मात्रै छौँ। भारतवर्षको क्यालेन्डर विक्रम हो, विक्रम सम्वत।
अनि हाम्रो छिमेकी राष्ट्रको नाम चाहिँ के हो त त्यसो भए?
इन्डिया, चाइना, बङ्गलादेश, पाकिस्तान।
इन्डियालाई नै नेपालीमा भारत भन्दा रहेछ नि, थाहा छैन तपाईँलाई?
आया हावा कुरा इन्डियाले नेपालीमा भारत भन्दा रहेछन्। अब कुन चाहिँ संस्कृतबाट जन्म्यो त्यो चाहिँ मजा होइन, त्यो मलाई थाहा छैन।
भारत होइन त।
देशको नाम इन्डिया हो। भारत भनेको भारतवर्ष हिन्दू राष्ट्रभित्र जति पनि हिन्दू धर्मावलम्बी छ त्यो भित्रको चाहिँ भारतवर्ष नै द्वन्द्वको समय हो महोदय है।
अब अन्त्यमा बालेन सरकारलाई चाहिँ के भन्नुहुन्छ? 100 दिन पुरा गरेको छ बालेन सरकारले, कसरी अगाडि बढ्दा होला? तपाईँ सुझाव दिनुहोस् ल, तपाईँ धेरै जान्ने हुनुहुँदो रहेछ।
धेरै जान्ने छैन, अलिअलि, धेरै चाहिँ होइन, अलिअलि।
हजुर हजुर, सिकाउँदै हुनुहुन्छ नि त तपाईँ बालेन सरकारलाई, सिकाउँदै हुनुहुन्छ नि त।
मलाई चाहिँ यो सरकार हजुर सिकाउनु त अब त्यो मान्यहरूले चाहिँ राष्ट्रपति चिन्या हुनु पर्यो, प्रधानमन्त्री चिन्या हुनु पर्यो, डिपी अर्यालले।
हजुर,
अब जिब्रो चिप्लिन्छ यिनीहरूको,
एकचोटि जिब्रो चिप्ल्यो भने तपाईँ यसरी विरोध गर्ने सडकमै आउने हो नि।
अनि त्यो जिब्रो चिप्लाउने ठाउँ हो त महोदय, यहाँबाट बस्नेले हो नयाँ।
नयाँ हुनुहुन्छ, मिस्टेक त भइहाल्ला नि।
अनि अर्को त्यो केपी खनाल एउटाको मात्रै हो र, त्यो केपी खनाल आफै सुकुम्बासी छ, सुकुम्बासीको आवाज उठाउन छोडेर काङ्ग्रेस खोजिरहेछ। काङ्ग्रेस कहाँ छ? गगन थापा ऊ घन्टी बजाउनु त्यहाँ गएको, ऊ रवि लामिछानेलाई सोध, त्यहाँ छ रवि लामिछाने भट्टा काङ्ग्रेस छ, घन्टी बजाइरहेछ। वाइया त वाइया, सदनमा जनताको आवाज राख्ने कि काङ्ग्रेस एमाले?
ल बालेन सरकारलाई अन्त्यमा के भन्न चाहनुहुन्छ ल भन्नुहोस् ल।
बालेन सरकारले म तपाईँको विरोधी, कट्टर विरोधी हो, तर सरकार ढाल्ने पक्षमा म छुइनँ। जो पनि म सक्दिनँ हो, राइट होइन, मलाई त्यो गर्नु पनि छैन, साहले अशान्ति मात्र मचाउने।
तपाईँले ढाल्न पनि त सक्नुहुन्न नि।
तर यो एम्बुस नम्बर भनेर महँगी मात्रै उयो, अनि यो ड्राइभर मैले कहाँबाट तिर्ने बालेन छु? 1 लाख रुपियाँ फाइन तपाईँले राख्नु भएको छ, मैले कहाँ राष्ट्र ब्याङ्क चोरेर ल्याउने? म बालेनलाई गलत नगऱ्यो भनेर त यहाँ त गलत नगऱ्यो तैँले गल्ती गरिस् भन्छ भने तपाईँलाई नेपालको तपाईँलाई थाहै छैन भाइ, परेकै छैन तपाईँ।
अब त गलत नगर्ने।
उहाँ अब त कागजपत्र बिल बुक र पर्मिट चेक गर्ने भए घरमा आउनु पऱ्यो, डकुमेन्ट घरमा राख्ने हो। लु जा, तिमीहरूलाई मात्र आउँछ न्यु खोज्न, हामी के सधैँ चुप लाएर सोझो भएर बसेर हेपेको?
तपाईँको यो बोली सुन्दा तपाईँलाई कतै न कतैबाट चाहिँ परिचालन गरेकै जस्तो देखिन्छ क्या।
परिचालन चाहिँ म पढाइदिन्छु भने म उल्टो अर्कोलाई चाहिँ पढाइदिन्छु।
किन विरोध गर्नुहुन्छ यति धेरै?
अनि यो लाख मात्रै तिर्नु तपाईँ सही छ? ए भाइ, गाउँको
अनि कर नतिरी देश कसरी धनी हुन्छ हेर्नु त?
करै मात्रै बढाएर चाहिँ
तपाईँ लोन पनि ल्याउनु नमिल्ने विदेशीको, अनि कर पनि नतिर्ने, कस्तो खालको तपाईँ विकास खोज्दै हुनुहुन्छ क्या?
ऋण पनि मैले विकास खोजेको छैन, मलाई चाहिएन विकास,
तपाईँ नखोजेर हुन्छ, जनताले खोजेको छ नि त।
मलाई चाहिएन विकास,
तपाईँ एकजनाले नखोजेर भएन नि त।
मलाई विकास चाहिएन भने पाइखाना भनिन्थ्यो, चर्पी भन्न सिकियो, टोयलेट भन्न जानियो, रेस्टरुम भन्छ, अहिले वासरुम भन्छ, एक दिन सुत्ने रुम भनौँला। मलाई सीमाले गर्नु परेन म आफ्नो। अनि यो 2 दिन बिदा, 2 दिन बिदामा हाम्रो बच्चा हेर्ने मान्छे हुँदैन। ओइ बुढी काममा जानुपर्छ, म काममा जानुपर्छ। अब 2 दिन स्कुल बस्यो चुकुल लाएर हिँड्नु पऱ्यो हो। अनि यो 2 दिन बिदा पनि ठिक छैन। बच्चा स्कुल के अरे स्कुल क्षेत्र चाहिँ शिक्षामा पछाडि परेको देश, 2 दिन स्कुल बिदा, हेर त क्या आनन्द।
सरकारको कुन चाहिँ कदम चाहिँ राम्रो छ त्यसो भए? तपाईँले सबैलाई विरोध गर्नुहुन्छ,
यो एउटा चाहिँ मैले चाहिँ कम्पनीहरू खोल्यो भने चाहिँ राम्रो छ है। यो पुरानो कम्पनीहरू खोल्ने त्यो चाहिँ ठिक छ है, सबै कुरामा होइन।
कुन चाहिँ कस्तो?
त्यो पुरानो कम्पनी यो चाहिँ एकदम राम्रो हो। अनि यो के अरे गोल्ड स्टार जुत्ता लाएर सिम्पिती त देखायो, त्यहाँ काम गर्ने मान्छेलाई मजदुरलाई तलब बढाएन, यो गलत भयो। गलतलाई गलतै भन्नुपर्छ। कर्मचारीको तलब बढायो ठिक छ, हामीले रिस गर्नु हुँदैन होइन। कर्मचारीको पनि बालबच्चा अझ म भन्छु चक्रपथमा जेएनजी मुभमेन्ट भनेको एमाले सरकारमा र जनता त्यो एक्सिडेन्टमा परेको दुईवटा पुलिस, तिनीहरूलाई पनि शहीद घोषणा गर। अनि यो सबै पुलिसलाई नाङ्गे बनाएर किन कुटेको? सबै के जनताले किन त्यसो गरेको?
बालेन शाहले कुटे होइन नि त फेरि तपाईँ।
तपाईँको रमेश खरेल राम्रो छैन, राम्रो राम्रो प्रशासन। म त्यो 40 वर्षको उमेर भयो होइन, खराब पनि छ राम्रो पनि छ, बुझ्नुभयो नि। राम्रो कम होला त्यो अर्को कुरा हो, तर प्रशासनमा राम्रो छ क्या। त्यो हावा तालेपछि एकैचोटि त्यो उ गर्दै विदेशीका घोडा हुन् क्या यी विदेशीका घोडा हुन् भने त्यही भएको कारणले चाहिँ हामीलाई राजा ठिक छ। राजा भयो भने सुकुम्बासीलाई पनि उठाउँदैन, राजा भने विष्णु अवतार हो, उठाउनै मिल्दैन। चाहे खोलामा बस्योस् चाहे किनारामा बस्योस्, घर भत्काउनै राजाको नैतिकताले दिँदैन। यिनीहरूले त हामीलाई त उठीबास लगाइदिने।
अब राजा चाहियो भनेपछि होइन त, अब राजा झन्डा बोकेर हिँड्नुहोस्, अब राजाको पोस्टर पनि बोकेर हिँड्नुहोस् तपाईँ अब भोलिदेखि।
अब मलाई राजा चाहियो। अनि सुन्नु, अनि ठिक छ, हुन्छ, धन्यवाद होइन, त्यसको लागि धन्यवाद। किन भन्दा संसार समेटेको राजाले हो मेरो भाइ। 116वटा राष्ट्र सबै राजाको इतिहास पढ्नु, साबङ सबैभन्दा राम्रो राजा महेन्द्र पछाडि चाहिँ संसार समेटेको वीरेन्द्र। पहिला बुझ्नुहोस् तपाईँहरूले है राजालाई। अनि यो ज्ञानेन्द्रलाई चाहिँ दुनियाँ दिवाना चाहिँ अपवाद लाउनुभन्दा बरु खरुकाले आएर चाहिँ राजा 116वटा राष्ट्रको नीतिमा चाहिँ राजा वीरेन्द्र छन्।
तपाईँ भनेपछि विकास विरोधी, त्यसपछि राजा ल्याउने कस्तो खालको तपाईँको यो के हो नीति?
मलाई चाहिएन क्या विकास भने यी पानीमा पारे जस्तै यिनले गर्छन् विकास, ऊ जनताको ढाडै सेकाउने हो भने विकास गर्नलाई विवेक चाहिन्छ। कृषि प्रधान बनाएर अन्न उत्पादन गर्न छोडेर खालि ढाड मात्र सेकाइरहेछ देश चलाउनु। त्यसरी त देश म पनि चलाइदिन्छु, तपाईँ मान्नुहुन्छ? बालेन जति कर बढाउनु म सक्दिनँ, तपाईँ पनि सक्नुहुन्छ।
बालेनभन्दा तपाईँ राम्रो भनेपछि
अनि म त धेरै ठिक, किन बढाउने कर? यही 1500 घटाइदिन्थेँ म भए। के खानु चाहिँ? यही मेयर हुँदाखेरि यसको विषयमा, ट्राफिक विषयमा बोलेको छ बालेनले, होइन? यसरी कडा यो लिनुहुन्न भने अहिले मेयर हुँदा ग्रेटर नेपाल राख्ने है, प्रधानमन्त्री भएपछि भारतीय जमिन मिच्यो भन्ने हो, अनि तपाईँको चाहिँ मेयर हुँदा ट्राफिक यो लिनु हुँदैन यत्रो भन्ने, अनि अहिले आएर 1 लाख रुपियाँ फाइन। मेरो आय स्रोत कति हो? मेरो आय स्रोत पहिला बुझ्ने, मेरो जीवनशैली कस्तो छ, मेरो परिवार कुन अवस्थामा छ, त्यति आफ्नो जनता प्रजा बुझेको हुनु पऱ्यो क्या। किताब पढेको काम छैन, तिमीहरू घर जाऊ, किताब पढ्नेहरू काम छैन, तिमीहरूले समाज स्टडी गर्नु पऱ्यो। तपाईँ पत्रकारहरूलाई म यो चाहिँ हिरो बन्न आए पनि होइन, तपाईँले यहाँबाट पूर्व जानु पऱ्यो, तपाईँ गोजीबाट खर्च गर्नुपर्छ, राज्यले दिएको छ। चौथो अङ्ग रे तपाईँ, राज्यको चौथो अङ्ग रे कस्तो त भन्दा बेवारिसे, कुनै वास्ता छ? राज्यको चौथो अङ्ग तपाईँले एउटा यस्तो
हाम्रो विषयमा बोलेर तपाईँ के हामीलाई खुसी बनाउनु खोज्नु भएको?
भएन भने ए जे यथार्थ हो त्यो यथार्थ हो भने तपाईँलाई पूर्वको समाचार लिन जानु पऱ्यो, तपाईँले आफूले पैसा खर्च गर्नुपर्छ, तपाईँ आफैले खाना गर्नुपर्छ, बस्ने ठाउँ तपाईँले व्यवस्था गर्नुपर्छ। राज्यले तपाईँ चौथो अङ्गलाई के दियो भने, राज्यले चौथो अङ्गलाई के चाहिँ गर्यो? एमाले के गर्यो, काङ्ग्रेसले के गर्यो, माओवादीले के गर्यो? यो 100 दिनमा तपाईँलाई के चाहिँ नीति बनायो? के को बालेन बालेन फुद्रो बालेन हो भन्नु।
ल धन्यवाद। ल।
हस्, धन्यवाद।